नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, वैकल्पिक शक्ति निर्माण गर्ने अथवा नयाँ शक्ति निर्माण गर्ने भन्दै डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले नयाँ शक्ति पार्टीको निर्माण गर्नुभयो। त्यसपछि उतातर्फ खास गरी सङ्घीय समाजवादी फोरम पनि आफूलाई वैकल्पिक शक्ति र त्यसमा पनि एउटा राष्ट्रिय शक्तिको निर्माण भन्दै खास गरी सङ्घीयताको माग गर्ने पहिचानवादीहरूलाई गोलबन्द गर्दै अगाडि बढिराखेको परिप्रेक्ष्यमा हिजो मात्र सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको एकीकरणपछि समाजवादी पार्टी नेपाल निर्माण भएको छ र उसले आफैले अब आफूलाई वैकल्पिक शक्तिको रूपमा निर्माण गर्ने मात्र भनेको छैन कि सङ्घीयताको विषयमा चाहिँ 11 प्रदेशको जुन संविधान सभामा निकै लामो समयसम्म बहस भएको विषय थियो, त्यो पनि पहिचानको आधारमा राज्यहरू विभाजन भएका थिए, त्यसलाई अगाडि बढाउने भन्ने कुरा आइराखेको छ। त्यति मात्र होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने लगायतको कुरा पनि आइराखेको छ। र आजको दिनमा जुन प्रमुख दलहरू रहेका छन् नेपाली कङ्ग्रेस र नेकपा, यिनीहरूलाई नै टक्कर दिने हिसाबले वैकल्पिक शक्तिको रूपमा निर्माण गरिने, त्यो तराईमा, पहाडमा, हिमालमा जताततै त्यो समावेशी, समानुपातिक धेरै कुराहरू आइराखे, त्यसरी चाहिँ अगाडि बढ्ने लगायतको कुराहरू आइराखेको छ। आज हामी यसै विषयमा के साँच्चैकै वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्न सक्ने सम्भावनाहरू कतिको छ समाजवादी पार्टीको लागि, यो विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। विश्लेषक हुनुहुन्छ डाक्टर विष्णु दाहाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ डाक्टर शिवजी यादव, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ डाक्टर शिवजी यादवबाट, कतिको सम्भावना छ यहाँहरूको चाहिँ एकीकरणपछि? यहाँ अहिले धेरै कुराहरू आइराखेको छ, यहाँहरूले जसरी पार्टी निर्माण गर्नुभयो, फेरि एक त नेपाली समाजले सल्टाइसकेको विवादलाई निप्टारा लगाइसकेको विषयवस्तुलाई यहाँहरूले फेरि त्यसलाई उद्वेलित गर्दै फेरि समाजलाई विभाजन गर्न लाग्नुभयो भन्ने कुरा पनि आइराखेको छ। एकीकरण चाहिँ किन भयो र अब वैकल्पिक शक्तिको अगाडि बढ्ने सम्भावना कतिको छ?
मदनजी, म तपाईँले जुन भन्नुभयो समाधान भइसकेको कुरालाई फेरि त यहाँले चाहिँ उद्वेलित गरिदिन्छ समाजलाई, यससँग म सहमत छैन। किनभनेदेखि यो कुरा त हामी सुरुदेखि नै यो कुरामा असहमत छौँ र यहाँले जुन भूमिका बाँध्ने बेलामा भन्नुभयो यो समाजवादी पार्टीले अहिले फेरि पनि त्यो 11 प्रदेशको चाहिँ मुद्दा उठाउँदैछ। सङ्घीय समाजवादी पार्टीले उठाइ नै रहेको त्यो नयाँ मुद्दा होइन, यो त मुद्दा हामीले उठाइ नै रहेको संविधान सभाबाट नै हामीले उठाउँदै आएको र यो पार्टीको मूल मुद्दा नै थियो। राष्ट्रपतीय प्रणालीको जहाँसम्म कुरो छ त्यो पनि हाम्रो पहिलादेखि छ, त्यो पनि यो नयाँ नौलो कुरो केही पनि होइन। र दुवै पार्टीको बाबुरामजीको पनि मोटामोटी त्यही उहाँ जतिखेर संविधान जारी गरेर
सैद्धान्तिक रूपमा यो कुरा आइराखे पनि डाक्टर बाबुराम भट्टराई पनि अहिलेको संविधानलाई आधा गिलासमा चाहिँ त्यो पानी भरिया आधा खाली लगायत त्यसरी चित्रित गर्नुहुन्थ्यो। यहाँहरूको संशोधनको कुरा पनि आइराखेको थियो। व्यावहारिक रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराई आफ्नै पार्टीको कसरी अस्तित्व रक्षा गर्ने भन्ने र उपेन्द्र यादवलाई चाहिँ अब एउटा राष्ट्रिय नेताको अथवा खास गरी देशभरि जताततै अशोक राईहरूलाई ल्याइसकेपछि पनि पहाडतिर त्यति धेरै वर्चस्व कायम गर्न नसकिसकेपछि डाक्टर बाबुराम भट्टराईलाई ल्याइसकेपछि आफ्नो त्यो बार्गेनिङ पावर बढाउने हिसाबले चाहिँ व्यावहारिक रूपमा त्यसरी यो एक ठाउँमा आएको अथवा यो वैदेशिक शक्तिहरूमा पनि यसमा खेलिराखेका छन् कि भन्ने पनि सुनिन्छ। यो कसरी एक ठाउँमा आइपुग्नुभयो, के भयो?
अब यस्तो जहिले पनि हामीले वैदेशिक शक्तिले यस्तो खेलिरहन्छ र यस्तो गर्छ भन्ने खाले जोडिदिन्छ। वैदेशिक शक्तिले यसरी चाहिँ कसैको भित्र आएर त्यसरी खेल्न सक्ने भन्ने कुरो नि खेलेर कुनै व्यक्तिमा खेलेर त्यसलाई निर्णयमा केही पुर्याउन सक्दैन। आखिर निर्णायक शक्ति भनेको जनता हो। त्यो जनतामा यहाँले भने जस्तो त्यो कुरो यदि अलिकति पनि भान पर्यो, यदि कुनै अर्को शक्तिले हो भनेदेखि त जनताले त्यसलाई नि दुधको दुध पानीको पानी गरिहाल्छ। त्यसले गर्दा यस बिचमा आफ्नो आन्तरिक कुरोमा जहिले पनि विदेशी वैदेशिक शक्ति जोडिरहनु पर्ने जरुरी म देख्दिनँ। जहाँसम्म लाग्छ यहाँले भन्नुभयो हामी चाहिँ राष्ट्रिय पार्टीको रूपमा उहाँले जोडिसकेपछि सङ्घीय समाजवादी मधेसी जनअधिकार फोरमबाट सङ्घीय समाजवादी फोरम नेपाल बनिसक्दासम्म पनि हामीले पहाडसम्म पुर्याउन सकेनौँ आफ्नो सङ्गठन भन्ने जस्तो कुरो छ, त्यो बिल्कुलै त्यसको कुनै आधार छैन। हामी सङ्गठन बढाएकै हो, पुगेकै हो। त्यो पुगेकै आधारमा आज धेरै भोट चाहे जस्तो नआए तापनि अहिले हामी राष्ट्रिय पार्टीकै रूपमा संसदमा छौँ। सङ्ख्यागत हिसाबले कम होला तर त्यो छौँ। तर बाबुराम भट्टराईजी जुन देशको एउटा जनयुद्धकालदेखिकै एउटा बौद्धिक व्यक्तित्व, जनयुद्धलाई पनि यदि साँच्ची भन्नुहुन्छ भनेदेखि यो शान्ति प्रक्रिया हुँदै यो अवतरण गराउने जुन छ नि त्यसको एउटा ग्रान्ड डिजाइन गर्ने र त्यसमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व उहाँ हुनुहुन्छ। त्यसले गर्दा हाम्रो कार्यकारी प्रधानमन्त्री पनि यो देशको भइसकेको, उहाँ इभन प्रधानमन्त्री हुनुभन्दा पहिला अर्थमन्त्री हुँदा पनि उहाँले जुन सक्षमता साथ आफ्नो भूमिका निर्वाह गर्नुभएको, त्यसले गर्दा बाबुरामजीमा कुनै पनि किसिमको क्वेसन छैन। एकदम निष्कलङ्क व्यक्ति, शालीन व्यक्तित्व र त्यस्तो व्यक्तित्व हामीसँग समाहित भयो भनेदेखि एउटा कुरो चाहिँ अवश्य पनि मदनजी के चाहिँ जनताको माग थियो भनेदेखि राष्ट्र भनेको सम्पूर्ण यहाँ आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम सबै, ब्राह्मण, क्षेत्री सबै हो। तर एउटा भन्ने के गरिन्थ्यो भनेदेखि अहिलेसम्मको जुन यहाँ पिछडा वर्गदेखि दलित, मधेसी तिनीहरूको जुन विभेदमा पारिएको छ त्यो मुद्दा उठान गर्दाखेरि त माओवादी केन्द्रले पनि उठान गरेकै हो, हामीले पनि उठान गरेकै हो, पहिचानको कुराहरू पनि हामीले पनि उठान गरेकै हो, जातीय हिसाबले बाहुनैले नेतृत्व गरेका पार्टीले पनि उठाइ नै रहेको थियो। तर हामी चाहिँ एउटा मधेसीको नेतृत्व भएको पार्टी, जनजातिको नेतृत्व भएको पार्टीले उठाउँदा कता कता मानिसहरूले त्यस्ता किसिमका कुराहरू पनि भ्रम छर्ने गरेका थिए। त्यसले गर्दा त्यसको डरले पनि यहाँले यदि भन्नुहुन्छ भनेदेखि हामीले बाबुरामलाई भित्री आएको होइन, तर एउटा मनोविज्ञान त खडा भयो। अब हामीलाई कसैले भोटको बेलामा कुनै ठुला दलले त्यस्तो यदि लगाएर कसैले झुक्क्याउन सक्थ्यो जनतालाई भनेदेखि अब त त्यसको लागि सेफ गार्ड त भयो।
ठिक छ। अब यहाँले एउटा शब्द चाहिँ निकै महत्त्वपूर्ण शब्दावलीको प्रयोग गर्नुभयो कि डाक्टर बाबुराम भट्टराईलाई भित्रायौँ पार्टीमा, त्यो विषयमा अलिक म पछाडि आउनेछु।
भनेपछि।
म डाक्टर विष्णु दाहालसँग जान चाहेँ। अहिले बाहिरबाट कुरा गर्दाखेरि चाहे त्यो एजेन्डाको रूपमा खास गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरौँ या संविधानको संशोधनको कुरा, पहिचानको आधारमा फेरि त्यसमा चाहिँ पहिचानवादीहरूले एकताबद्ध गर्ने त्यो बाहिर त्यस्तो देखिया छ। तर हिजोको दिनमा पनि अब सरकारमा राम्रैसँग बसिराखेको खास गरी सङ्घीय समाजवादी फोरम र आफूलाई एउटा नयाँ शक्ति, वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै हिँडिराख्नु भएको डाक्टर बाबुराम भट्टराई, उहाँहरू बिचमा के कारणले गर्दाखेरि बाहिर रूपमा जसरी आइराखेको छ तर भित्री कारण चाहिँ के हुनसक्छ, उहाँहरू चाहिँ एक ठाउँमा आउनुभयो?
यस्तो देख्छु, एउटा त छ नि यहाँ हाम्रो बाबुराम भट्टराई र उपेन्द्र यादवजी एक ठाउँमा भएर वैकल्पिक शक्ति बनाउन खोज्नु छ नि आफैमा राजनैतिक रूपले चाहिँ ठिक हो होइन। र किन भयो भन्दा चाहिँ मलाई के लाग्छ भने मधेसमा जब सीके राउतको इन्ट्री भयो नि त्यसपछि मधेस बेस पोलिटिक्स गर्ने पार्टीहरूको अस्तित्व चाहिँ डार्विनले भने जस्तो नि सङ्कटमा पर्न देखियो। निश्चित रूपमा अरूले दाबी गर्छन् त्यो हामीलाई केही असर पर्दैन भनेर होइन, र त्यसको कुनै न कुनै असर पर्छ पक्का एउटा लगायतको अब उसको अब होइन नेकपासँग उसको अलायन्स भएपछि त्यहाँ थोरै मतले जित्ने कुरामा त्यसको प्रभाव सिनर्जिक इफेक्ट पर्ने एउटा प्रबल सम्भावना छ।
र सीके राउत आफैको सङ्गठनदेखि लिएर त्यहाँ आबद्ध भएका व्यक्तित्वदेखि लिएर त्यति धेरै त छैन भन्ने कुरा पनि
त्यो कारणले पनि अस्तित्वलाई जोगाउनको लागि डार्विनले भने जस्तो एक्जिस्टेन्सलाई खोज्नु कुनै नौलो होइन, त्यो राम्रो पनि हो राजनीतिक रूपले एउटा होइन। दोस्रो कुरो चाहिँ हाम्रो अर्को उहाँहरू दुईवटा भेट्नुको अब एजेन्डाहरू देखिन्छ नि, जस्तो 52 सालपछि एजेन्डा चाहिँ के छ भने माओवादी हिजो प्रचण्ड र बाबुरामले बोकेको एजेन्डामा अहिले पनि मुलुक छ होइन, र त्यसको एउटा अंशियार बाबुराम भट्टराई पनि हो। जस्तो प्रचण्ड र बाबुराम भट्टराई जो नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र हुनुहुन्थ्यो होइन, उहाँहरूकै एजेन्डामा चाहिँ मुलुक थियो, अहिले पनि छ होइन। र त्योभित्र मधेसवादीहरूको अरू एजेन्डाहरू छन् जुन पहिचानको एजेन्डाहरू छ नि होइन, र जस्तो भौगोलिक क्षेत्र अरू पहिचानका आधारमा राज्य संरचनाहरू छ नि, त्योभित्र चाहिँ केही कमन एजेन्डाहरू छन्, जस्तो त्यस कारण त सङ्घीय समाजवादी भन्नु पनि उहाँहरूले होइन। त्यो दुईटाको एजेन्डा करिब करिब नजिक नजिकै हो, नजिक नभए हिजो 11, 13 भन्दै 15 सम्मको राज्यको चाहिँ परिकल्पना गरेको, किनभने पहिचानका आधारमा नै थियो होइन।
होइन। सिद्धान्त त डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार हुँदै गर्दाखेरि पनि त्यति बेला उहाँहरूको उपेन्द्रजीदेखि लिएर धेरैहरूको त्यति बेला त्यो विचारमा त त्यति धेरै फरक थिएन, तर व्यवहार त के कारणले गर्दाखेरि उहाँहरूलाई एकजुट?
म मिल्थ्यो, अब म आएँ होइन। अब के देखिन्छ भने नि जस्तो उपेन्द्रजीहरू प्रायः जसो सरकारमै बसिरहन चाहने, बाबुराम चाहिँ एकदम आफ्नै हातमा भएको सरकार छोडेर चाहिँ छ नि पार्टी नै परित्याग गरेर नयाँ शक्ति बनाएर अब माओवादी आन्दोलनको चाहिँ छ नि यो सकियो भनेर हिँड्ने होइन। मलाई त्यसभित्र एउटा पक्ष चाहिँ एकदम धेरैले नउठाएको कुरा चाहिँ के हो जस्तो लाग्छ भने माओवादी द्वन्द्वले जति तहस नहस बनाएको थियो नि समाज, एउटा द्वन्द्वमा त हुन्छ पक्का, त्यसले बनाएको समाजको अहिलेसम्म पनि के छ भने माओवादीलाई त्यही कुराले पिरोलिरहेको छ के। जस्तो अहिले पनि कतिपय कुराहरू चाहिँ मिलिरहेको छैन नि त, शान्ति सम्झौताका कुराहरू होइन। त्योबाट 17,000 मानिस मर्नु र यत्रो धेरै देशमा चाहिँ छ नि असामाजिक परिस्थिति निर्माण भयो नि, त्यसको सबै जस लिनुपर्छ भनेर बाबुराम भट्टराई पार्टी छोडेर हिँड्नु पनि एउटा हो जस्तो लाग्छ एउटा होइन। अनि प्रचण्डले पनि अब त्यो बाँकी रहँदा सबै अपजस त आफूलाई पर्छ भनेर नेकपाभित्र एमाले सहितको नयाँ पार्टी बनाउनुले त के रह्यो भने अब त्यो पुरानो जुन एजेन्डाहरूको क्रेडिट लिएपछि जुन होइन समाज रूपान्तरण र राज्य पुनर्संरचनापछिको क्रेडिट त लिइसके भने त्यो क्रेडिट कसको भागमा कति पर्यो अर्को कुरा छ। यी यावत कुराले चाहिँ के छ भने हाम्रो पुरै राजनीतिक कोर्सलाई नै परिवर्तन हुन्छ। अर्को कुरा फेरि के छ भने मिल्नुको अर्को कारण चाहिँ जस्तो थ्रेसहोल्ड थियो नि गएको निर्वाचन, त्यसले पनि के बाध्य पार्यो भन्दा हिजो मसिनो पार्टी भने अस्तित्व नहुने भयो, त्यसलाई राष्ट्रिय पार्टीको रूपमा दर्ता त गर्नै पर्यो। अनि को कोसँग अलायन्स हुन्छ भन्दा विचार र भावना र व्यवहार मिल्दै गर्दा, तर तपाईँले भन्नुभएको कुरामा चाहिँ व्यवहार चाहिँ बाबुराम भट्टराई र उपेन्द्र यादवको एजेन्डा मिले पनि व्यवहार त्यति मिल्छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले चाहिँ उहाँले भन्नु पनि बाबुराम भट्टराईलाई चाहिँ कतै न कतै रूपमा हामीले भित्रायौँ, यहाँ को चाहिँ अलिक प्रबल रूपमा आउने सम्भावना छ? अब अहिले त माथिल्लो
अब यसो देख्छु म चाहिँ बाबुराम भट्टराईको चाहिँ क्रेज होइन, उपेन्द्र यादवको चाहिँ सङ्गठन के म जस्तो बाबुराम भट्टराईको चाहिँ आफ्नो आफ्नो बौद्धिकता पनि छ नि होइन, एक हिसाबले त्यो छ। र अर्को बाँकी त्यो 52 सालको जुन मुभमेन्टको त हिरो नै बाबुराम भट्टराई हुनुहुन्थ्यो नि एकताका, हो त्यो दुइटाले चाहिँ मलाई लाग्छ उहाँहरूको पार्टीमा सिनर्जी इफेक्ट चाहिँ पर्छ पक्का होइन। अब त्यसले बाँकी अरू पिपललाई चाहिँ छ नि कसरी प्रभाव पार्छ भन्ने चाहिँ उहाँहरूको भर्खर न एकता छ, त्यसको म्यानिफेस्टो के आउँछ होइन, त्यसले चाहिँ कस्तो प्रारूपहरू लिएर आउँछ, कस्तो योजनाहरू लिएर आउँछ अरू निर्धारण गर्छ। अहिले भर्खर आएको चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा छ होइन, अब यो अर्को चाहिँ प्रदेश संरचनाकै कुराहरू छ होइन। मलाई के लाग्छ भने हामीमा यस्तो यस्तो धेरै एम्बिसन छ कि एउटा व्यवस्था एक वर्षै नटेका अर्को व्यवस्था सोचिहाल्ने कि, त्यसले पनि मलाई लाग्दैन कि न दलहरू स्थायी हुन्छन्, स्थिर हुन्छन्, न राज्य चाहिँ बलियो हुन्छ कि। त्यस हुनाले एउटा संरचनाभित्रबाटै पार्टीको आफ्नो छ नि त उहाँहरूको मागहरू हो, त्यो संरचनाभित्रै खोज्नुपर्छ भन्छु म चाहिँ।
त्यसो म त्यही एजेन्डामा आयो। अब देशले अहिले 7वटा प्रदेश छ, यही 7वटा प्रदेशमा पनि सङ्घीयताको कार्यान्वयन सरकारले प्रभावकारी ढङ्गले गर्न नसकिराखेको, कर्मचारीको व्यवस्थापनदेखि प्रदेशकै नाम टुङ्गो लाग्न नसकिराखेको अवस्थामा र प्रदेशको नाम टुङ्गो लाग्दै गर्दाखेरि पनि हिजोकै नामहरू, चाहे त्यो गण्डकीको कुरा गरौँ, सुदूरपश्चिमको कुरा गरौँ, कर्णालीको कुरा गरौँ, तिनै नामहरू आइराखेको अवस्था छ। अब यहाँहरू पहिचानको आधारमा गर्नुपर्ने र त्यसमा पनि फेरि हिजोकै जस्तो 11 प्रदेशको कुरा गरिराख्नु भएको छ। यसले त हिजो 11 प्रदेश हुँदै गर्दाखेरि पनि त्यहाँ सुदूरपश्चिममै भयो, तराईमा भयो, मधेसमा अथवा पूर्वतिर पनि लिम्बुवान खुम्बुवानमा जुन प्रकारको एउटा जताततै आक्रोशको आन्दोलनको उद्वेलित भइराखेको थियो, त्यही प्रकारको शक्ति आर्जनको लागि कतै न कतै फेरि त्यही प्रकारको एउटा देशलाई अस्थिर बनाउने तर्फ लागिराखेको हो कि भन्ने, समाजवादी पार्टी त्यतातर्फ जान खोजिराखेको हो कि भन्ने कुरा पनि आइराखेको छ, के हो?
होइन, यो बिल्कुल होइन। तपाईँले भने जस्तो नि 7वटा पछि 7वटाले व्यवस्थापन गर्न सकेको छैन, 11वटा भएपछि कसरी व्यवस्थापन हुन्छ भने सङ्ख्याको कुरो होइन। यहाँ सङ्ख्यागत अहिले त्यो व्यवस्थापन हुन नसकेको भन्नेको अहिले केन्द्रले, सङ्घीय सरकारले जानी जानी प्रदेश सरकार जनताले चुनेर पठाइसके पनि त्यो फङ्सन नगरोस्, त्यो चाहिँ यतिकै पङ्गु देखियोस् अनि असफल होस् भन्ने सुनियोजित हिसाबले त्यो अहिले त्यो फङ्सन गर्न दिएको छैन। त्यसको नामाङ्कन सीमाङ्कन जस्ता कुरादेखि लिएर कर्मचारी खटन पटनका कुरा यी सबमा जुन बाधा व्यवधान गरेको छन्, यो सब सङ्घीय सरकार जुन छ, सङ्घीय सरकारको चाहिँ जानी जानी अहिले यस्ता समस्या उब्जाएका छन्। त्यो समस्या 7बाट 11 हुँदैमा त्यो समस्या कुनै समस्या होइन। 11वटाको जहाँसम्म मैले कुरा गर्नुभयो, त्यो अहिले त्यो 11को माग गरेपछि त्यहाँ चाहिँ अस्थिरता उत्पन्न हुन्छ। त्यो माग त पहिलादेखि, पहिलो संविधान सभादेखि नै माग गर्दै आइ नै रहेको हो। 32वटा दल जुन संविधान सभामा थिए त्यसका चाहिँ थुप्रै दलहरू त्यसमा यही मुद्दालाई बढी उठाउने खालका दलहरू थिए। तर उहाँले अहिले भर्खर जुन कुरा गर्नुभयो त्यो थ्रेसहोल्डको कुरो हो। संविधान जारी हुने बेलामा जतिखेर संविधान जारी हुन हुन लाग्यो, समाधान पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सकेनौँ। पहिलो संविधान सभाबाट साँच्चीकै संविधान जारी भएको भए दोस्रो संविधान सभाबाट जुन भयो त्योभन्दा अलि बढी नै वाइड नै त्यो संविधान जारी हुन्थ्यो। तर विभिन्न कारणले हुन सकेन, दोस्रो संविधान सभामा प्रवेश गर्यौँ। दोस्रो संविधान सभामा पनि त्यो जुन बाबुराम भट्टराईज्यूको जुन रोल थियो त्यहाँ उहाँले हेर्दै जानुभयो, हेर्दै जानुभयो र अन्तमा गएर उहाँले जुन एउटा वातावरण संविधान जारी गर्ने वातावरण बनाइदियो, उहाँलाई चाहिँ भित्रबाट के लाग्यो भनेदेखि अब यसबाट पनि हामीले संविधान जारी गर्न सकेनौँ भनेदेखि देश ठुलो द्वन्द्वमा फस्छ र जनताले यहाँसम्म जुन संविधान सभामा एउटा मेहनत गरेर यति उपलब्धि हासिल गरिसकेको छ त्यो पनि हुँदैन भनेर उहाँ चाहिँ चटक आफ्नो समितिबाट त्यसलाई एउटा निर्क्योलमा पुर्याइदिएर घोषणा गर्ने अवस्था पुर्याइदिनु भयो र पार्टी छोडेर पनि हिँड्नुभयो र त्यहीँ उहाँले उद्घोष गर्नुभयो। अब चाहिँ कम्युनिस्ट पार्टीको जुन अहिलेसम्मको जहाँ उहाँ काम गर्नुभएको थियो त्यो काम सकिएको छ। अब चाहिँ देशलाई
यहाँहरूले होइन, डाक्टर बाबुराम भट्टराईको तपाईँले दोस्रो संविधान सभाको कुरा गर्नु, तर पहिलो संविधान सभाको कुरा गर्दै गर्दाखेरि जति बेला उहाँले राति 12 बजे सम्बोधन गर्दै अब पहिचानवादीहरू एकताबद्ध हुनुपर्छ, यसको पक्षमा चाहिँ 2/3 आह्वान गर्दै निर्वाचनको आह्वान गर्नुभयो, त्यति बेलाको तत्कालीन संविधान सभा र व्यवस्थापिकालाई भङ्ग गर्नुभयो र अगाडि बढ्नुभयो।
त्यतिपछि यहाँहरू दोस्रो संविधान सभाको निर्वाचनमा जानुभयो। दोस्रो संविधानको सभा निर्वाचनमा तपाईँहरूले जुन एजेन्डा आजको दिनमा उठाइराख्नु भएको छ त्यो एजेन्डा त त्यति बेला नै पराजित भएर अहिले जे आइराखेको छ त्यही विजय भएर आइसकेको होइन। फेरि यसलाई चाहिँ एउटा कुनै निश्चित समयसम्म त कुर्नुपर्ने होला नि, त्यसले के प्रतिफल दिन्छ, कस्तो हुन्छ, यसलाई नकुरिकन फेरि अहिले जे भइराखेको छ यो संस्थागत हुन नपाउँदै, यसले काम गर्न नसक्दै अथवा त्यो नपाउँदै फेरि यसलाई परिवर्तन गरेर अब 11मा पुर्याउने, त्यसो यसको नाममा फेरि विवाद सिर्जना गर्ने, त्यसरी कसरी स्थिरता होला?
होइन मदनजी, यो निश्चित समय भनेको त जनताले निश्चित समय तोकि नै सकेको छ नि। जनताले अहिले आवधिक निर्वाचन जुन छ, संविधानले दिएको अधिकार 5 वर्षसम्मको जुन निर्वाचन हुन्छ त्यो नै निश्चित समय हो। त्यसमा जनताले जे मत दियो, जे निर्णय गर्यो त्यसअनुसारको चल्ने हो। भनेपछि यो 5 वर्षभित्रमा अहिले त जनताले मत, अब जनताको अभिमत त कसलाई आएको छ? अरू दललाई, काङ्ग्रेसलाई, नेकपालाई आएको छ। तर नेकपामा पनि अहिले आधी त पहिलाको माओवादी केन्द्र हो जो यही एजेन्डाका पक्षधर थिए, त्यो पनि मिश्रित भएको छ। भनेपछि हो, हामीले हाम्रो भनाइ यदि उहाँहरूको सुबुद्धि भयो र साँच्ची नै यो कुरालाई बुझेर अहिले नै सहमतिबाट जारी गरिदिनु हो भनेदेखि संविधान सभाका अधुरा कुरा यो संसदले पुरा, लगत्तैको जुन संसद छ त्यसले पुरा गर्न सक्यो भनेदेखि उहाँहरूले पनि बाबाको चाहिँ एउटा पात्र हुनुहुन्छ जनतामा। यदि गर्न सक्नु भएन भनेदेखि हामीले उठाउँदै आएका कुरा हो, फेरि जनतालाई त्यो कुरो मन पर्यो भनेदेखि यो अवधि सकेपछि अर्को अवधिमा हाम्रो एजेन्डा सही रहेछ भनेदेखि जनताले त्यो किसिमको अभिमत दिन्छ। 2/3 हाम्रो आयो भनेदेखि त हामी फेरि परिवर्तन आफ्नो किसिमले गर्छौँ।
विष्णुजी, सम्भावना कतिको देख्नुहुन्छ? उहाँहरू जुन मुद्दालाई लिएर फेरि अगाडि बढिराख्नु भएको छ त्यही मुद्दाको आधारमा वैकल्पिक शक्ति बन्न सक्ने र अहिलेका दुई दल ठुला दललाई चाहिँ त्यो एउटा चुनौती दिन सक्ने सामर्थ्य राख्नुहुन्छ उहाँहरूले?
हो, मलाई के लाग्छ भने उहाँहरूको सामर्थ्यलाई हामीले यहाँबाट आङ्कलन गर्नु त त्यति ठिक हुन्न होइन। तैपनि उहाँहरूले आउँदो इलेक्सनको लागि अहिलेदेखि इलेक्सन क्याम्पेनिङ चाहिँ पक्का हो क्या। किनभने अब अहिले मर्निङ सो the days भन्छौँ नि हामी होइन, अहिलेको बिहानीले नै के देखियो भने हाम्रो दिन त्यति सुन्दर छैन भन्ने देखाइसक्यो। किनभने एक वर्षमा सरकारले आउटपुट त्यति निकाल्न सकेन भनेपछि जनतामा नैराश्यता बढ्दै गयो। यो दुई तिहाईको सरकार त विश्वेश्वर प्रसाद कोइराला पछिको सरकार हो नि, यसले त फन्डामेन्टल यो अझ के छ भने वडाको ढल बाटोमै केन्द्रित छ, आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा योजना लानेमै केन्द्रित छ यो सरकार। भनेपछि यसले यो देशमा आमूल परिवर्तन गर्छ भन्ने चाहिँ अहिलेको मर्निङ सो the days फेरि बिचमा गरिहाल्न पनि सक्छ होइन, त्यो चाहिँ देखिएन। अनि मलाई के लाग्छ भने त्यसो हुनाले उहाँहरूले यति छिटै के गर्न कोसिस गर्नु अर्को चुनावको लागि यो एकीकरणकै बेलामा एकीकरण के का लागि भन्दाखेरि नयाँ एजेन्डाहरू दिएर जाने होइन। जस्तो 52 सालमा होइन यस्तो छ होइन, नयाँ एजेन्डा नयाँ त होइन होइन, हाम्रो दलहरू पनि त कुनै पनि नयाँ नयाँ दलहरू त छैनन् नि, पुरानै दलबाट नयाँ नयाँ बन्दै आउने हो नि, त्यसलाई नयाँ नयाँ लुगा लाउँदै नयाँ ऱ्याप गर्दै होइन।
तर नयाँ एजेन्डा हो र भने पहिचानको आधारमा फेरि त्यो प्रदेशको नामाकरण, फेरि प्रदेशको सङ्ख्या, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा।
र एजेन्डा नयाँ भए पनि यसलाई पुरानो भए पनि नयाँ ऱ्यापमा चाहिँ नयाँ प्याकिङ गर्दै ल्याउने हो। सुनाले कम्तीमा यसमा जनमत के छ भनेर एउटा हेर्ने हो। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मधेसमा यति बेला र अरू बाँकी हाम्रो पहिचानको मुद्दाहरू छ नि, जस्तो यो संविधान सभाले पहिचानको मुद्दालाई चाहिँ अलि त्यति इम्फासिस दिएन यो संविधानले नै। किन दिएन भन्दा सामर्थ्यका आधारमा जानुपर्छ भन्ने मार्क्सवादी सोच छ नि हामीले भनौँ नि। जस्तो जातीय पहिचान चाहिँ मार्क्सवादले त्यति प्रोग्रेसिभ मान्दैन होइन, त्यसले वर्गीय पहिचान छ नि, वर्गीय पहिचान र वर्गीय सामर्थ्यतालाई चाहिँ मूल मार्क्सिस्ट भन्छौँ हामी। दलहरूले सबैलाई म मार्क्सिस्ट भन्छन्, तर पहिचान चाहिँ जातीय र धर्मका आधारमा खोज्छन् कि त्यो आफैमा विरोधाभास छ नि त। सुनाले अब जनतालाई यी यस्ता धेरै कुराहरूमा त्यति चासो जस्तो मलाई लाग्दैन। जनतालाई के चासो छ भन्दा भारत र चीनले र एसियाले गर्ने समृद्धि र विकासमा हाम्रो अवस्था कहाँ रहन्छ, हामी ग्लोबल पोलिटिक्समा छ नि हाम्रो भूमिका के रहन्छ र हामीले हाम्रो स्रोतहरूको पहिचान गरेर हाम्रो जिडिपी र हाम्रो प्रगतिलाई कसरी भित्र्याउन सक्छौँ, हाम्रो देश छोडेर अरबमा गएका मान्छे कसरी यहाँ फिर्ता ल्याउन सक्छौँ र कम्तीमा हाम्रो बाँझो भएको खेत कसरी जोत्न सक्छौँ र त्यहाँ के आफ्नो परिश्रम फलाउन सक्छौँ भन्नेमै जनता केन्द्रित छन् कि। सुनाले दलहरू एउटा भ्रम अरूलाई र आफू पनि के भ्रमण नपरुन् भने यी नयाँ एजेन्डा दिँदैमा जनताले अभिमत दिइहाल्छन् भन्ने छैन। र दिनुपर्ने एजेन्डा चाहिँ के हो भन्दा अबको 2022 2025सम्ममा चीन र भारतको विकासमा हामीले कति कति सहकार्य गर्दै हाम्रो आर्थिक आफ्नो क्षमतालाई सामर्थ्यलाई कति प्रयोग गर्दै हामीले आफ्नो अवस्था कहाँ पुर्याउँछौँ भन्नेतिर चाहिँ सबै दलहरू तेस्रो शक्ति, वैकल्पिक शक्ति, सत्तासीन शक्ति र प्रमुख प्रतिपक्षी शक्तिहरू लाग्दै सबैको सामर्थ्यलाई चाहिँ प्रयोग गर्नुपर्नेमा मलाई के लाग्छ भने यो सर्फेस मुनि भएकाहरू इस्युहरूलाई चाहिँ सर्फेसमा ल्याउँदै हैन, अनि आफ्नो आफ्नो भोट ब्याङ्कलाई चाहिँ अथवा भोट म्यानिपुलेसनमा लाग्नु दलको आफ्नो स्वार्थ हुन्छ, तर त्यसको एउटा त्यो स्वार्थभित्र पनि राष्ट्रिय स्वार्थ चाहिँ हुन्छ कि दलगत स्वार्थभन्दा।
उहाँले केही कुरा उठाउनु भएको छ, त्यसको जवाब सहित मेरो प्रश्न भने अहिले जसरी यहाँहरूले समाजवाद भनेकै आफ्नो यस्तो एउटा टोपी जो जसको टाउकोमा पनि जुन आकारमा पनि मिल्न सक्ने भन्ने हिसाबबाट त्यसको आफैको त्यसको डेफिनेसन नै के हो भन्ने विषयमा पनि आफैमा त्यो विरोधाभास देखिन्छ। यहाँहरूले उठाइराखेको समाजवाद त्यसैलाई फेरि त्यो मध्यमवर्गीय जनताहरूलाई आकर्षित गर्नको लागि त्यो शब्दावली नै राखेर पार्टी गठन गरेको भन्ने छ। अब संविधानले नै समाजवादको कुरा पनि गरिराखेको छ, नेपाली कङ्ग्रेस पनि समाजवाद भन्छ, अर्कोतर्फ नेकपा पनि त्यही शब्द उहाँहरू फेरि वैज्ञानिक समाजवाद भनिराख्नु भएको छ। यो उहाँहरू दुई पार्टीभन्दा सैद्धान्तिक रूपमा चाहिँ यहाँहरू कहाँनिर हो, कोसँग निकट हो अथवा कति फरक हो?
अब एउटा कुरा विष्णुजीको कुरासँग के कुरासँग म सहमत छु भनेदेखि वास्तवमा जनताले अहिले चाहिँ नि त्यो दुई देश जुन छिमेकी मुलुकहरू भन्नुभयो त्यहाँको समृद्धि, त्यहाँको जुन अहिले विकास, त्यहाँको जुन एउटा प्रगति छ त्यसलाई एउटा आधार मानेर त्यसैको उसमा चाहिँ हामी पनि अगाडि कसरी बढाउँ भनेर समृद्धि नै खोजेको छ। त्यसले गर्दा मुख्य कुरो त्यतापट्टि अगाडि बढ्नलाई बाबुरामजी जतिखेर संविधान सभाबाट संविधान जारी गर्ने वातावरण बनाएर उहाँ छोडेर निस्किनुभयो, पार्टी छोडेर निस्किनुभयो, त्यसपछि नयाँ शक्ति एउटा वैकल्पिक शक्तिमा निर्माण गर्छु भनेर अठोट लिएर उहाँले त्यो घोषणा गरेर अब एउटा पुरानो शक्तिको हाम्रो जुन थियो त्यो काम कम्युनिस्ट पार्टीको त्यसको चाहिँ काम सकियो र अब चाहिँ यो समृद्धि चाहिएको छ जनतालाई भनेर त्यो बाटोमा लागेर यो समाजवादी धारबाट समृद्धिको खाका कोरेर उहाँ चाहिँ नि यो समाजवादी बाटोबाट गर्न सकिन्छ।
तर उहाँले नयाँ शक्ति भन्नुभयो, नयाँ शक्तिमा त्यति बेला उहाँहरूले जो जो नयाँ अनुहार ल्याउनु भएको थियो उहाँ आफ्नै डाक्टर बाबुराम भट्टराईकै साथ छोडिदिनु भयो।
तर
अन्त त अहिले यहाँहरूले जुन समाजवादी पार्टी गठन गर्नुभएको छ त्यसमा त नयाँ अनुहारहरू, नयाँ शक्ति बन्न सक्ने, शक्तिको आधारमा केलाई नयाँ केलाई पुरानो भन्ने त्यो फरक विश्लेषणको पाटो होला, तर नयाँ त त्यस्तो खासै त्यस्तो देखिन्छ, वैकल्पिक होला तर नयाँ शक्ति नै देखिने त देखिँदैन नि त।
होइन, अब यहाँले जो भन्नुभयो नि अब नाम चाहिँ नयाँ शक्ति भनेर नि उहाँले शक्तिको त नामाकरण गर्नुभयो र सैद्धान्तिक रूपमा त समाजवादी पार्टी नै समाजवादी सिद्धान्त नै अङ्गीकार उहाँले गर्नुभयो, कम्युनिज्मको कुरो नि उहाँले छोड्नुभयो र समाजवादी धारबाटै समृद्धि ल्याउन सकिन्छ भनेर सुशासन र समृद्धि नै मुख्य हो भनेर मुख्य एजेन्डा हो भनेर उहाँ अगाडि बढ्नुभयो हो। ती चाहिँ हाम्रो कुरो मिल्यो र त्यसै अनुसार हामी अहिले एक ठाउँमा छौँ। र अहिले यहाँले अघि नै मैले जुन शब्द प्रयोग गरेको थिएँ भित्र्याएँ, भित्र्याएँ भनेको यो चाहिँ एउटा मैले अघि नै पनि कुरा उठेको थियो बाबुरामजीको बारेमा हो। बाबुरामजी चाहिँ त्यस्तो व्यक्तित्व, तर उहाँलाई चाहिँ सही एउटा प्लेटफर्म, कुनै राम्रो गायक यदि त्यो उसको गला राम्रो छ, गीत राम्रो गाउँछ, तर साजबाज त्यसको एउटा जुन हुन्छ नि त्यो सबै थोक भएन भनेदेखि त्यो गीतको चाहिँ नि कतै के महत्त्व हुँदैन। उहाँ असाध्य राम्रो नेता, सबै चिजले सुसम्पन्न, तर सङ्गठन अघि नै जुन कुरो भएको थियो उहाँले भन्नुभएको थियो उपेन्द्र यादवजीको सङ्गठन, हाम्रो पार्टीको वास्तवमा नि सङ्गठन एउटा निर्माण जुन आन्दोलनबाटै भइसक्यो त्यो प्लेटफर्म जुन छ साह्रै दह्रो दिगो र सिद्धान्त मिल्ने भएपछि अब उहाँले प्लेटफर्म पाउनुभयो र नेतृत्व पनि पाउनुभयो। उहाँ चाहिँ नि एक नम्बरको नेता उहाँ हुनुहुन्छ। सङ्गठनको काम गर्ने काम उपेन्द्र यादवजी त्यसको नेतृत्व उहाँले गर्नुहुन्छ, तर उहाँलाई मर्यादा क्रममा त एक नम्बरमा राखिएको छ।
तर मैले अगाडि यहाँलाई प्रश्न सोधेको थिएँ नि, यो समाजवाद चाहिँ सबैले समाजवाद भनिराखेको र दुई ठुला पार्टीको समाजवाद र उनीहरूले गर्ने विश्लेषण यहाँहरूको कति फरक, र यहाँहरूको पार्टी फेरि अहिले सरकारमा छ, डाक्टर बाबुराम भट्टराई प्रतिपक्षमा हुनुहुन्थ्यो भनिसकेपछि अब के हुन्छ? यहाँहरू सरकार छोड्दै हुनुहुन्छ अथवा फेरि सरकारमै बसेर जुन मुद्दाहरू यहाँहरूले उठाइराख्नु भएको छ त्यहीबाट अगाडि बढाउनुहुन्छ, के हुन्छ अब?
अब यहाँले यो कुरो भन्दै गर्दा अब सरकार छोड्ने र बस्ने भन्ने कुरो त हिजोको कुरो भइसक्यो। सरकारमा भएको पार्टी सङ्घीय समाजवादी पार्टी थियो, सङ्घीय समाजवादी फोरम थियो। त्यो पार्टीको विसर्जन हिजै भएर र नयाँ शक्ति विसर्जन भएर अहिले भर्खर माइनटमा साइन गरेर म आउँदैछु, नयाँ पार्टी बनेको छ भनेपछि साँच्ची भन्नु छ भने अब त सरकारमा यो पार्टी छँदै छैन, तर त्यसको आधी पार्ट सरकारमा भएको र आधी पार्ट नभएकोलाई नयाँ रूपमा अब हो।
होइन, मैले भन्न खोजेँ उपेन्द्रजीहरू यहाँहरूको जो नेताहरू हुनुहुन्छ नि सरकारमा, उहाँहरू राजीनामा दिएर सडकमा आउनुहुन्छ अथवा होइन सरकारबाटै आन्दोलन गर्न सकिन्छ भनेर त्यतै लाग्नुहुन्छ?
अब म त्यो म भन्दैछु तपाईँलाई, यसको चाहिँ टेक्निकल पार्ट हो 26 गतेसम्म निर्वाचन आयोगमा हामी दर्ता गरिसकेपछि त्यसपछि आधिकारिक रूपमा त्यो पार्टी सरकारमा बस्ने नबस्ने फेरि आज त दर्ता गर्ने सम्बन्धी निर्णय थियो आजको पहिलो बैठकमा। अब फेरि यो नयाँ पार्टीको मिटिङ बस्नेछ र निर्णय गर्नेछ। तर एउटा कुरो म व्यक्तिगत रूपमा अहिले पार्टीको निर्णय नभइसकेको, तर म आकलन के गर्न सक्छु भनेदेखि अहिलेसम्म जुन पार्टीमा म थिएँ, जो सरकारमा थियो, त्यसले चाहिँ निर्णय गर्ने बेलामा कतिपय कुराहरू अन्तिम बैठकमा कुरा भन्यो, तर त्यहाँसम्म अन्तिम बैठकसम्म आउँदा हाम्रो एउटा चाहिँ सङ्घर्षको बाटो तिनै थलो, सरकारबाट सङ्घर्ष, सदनमा सङ्घर्ष र सडकमा सङ्घर्ष, तिनै ठाउँबाट सङ्घर्ष गर्ने जुन नीति हाम्रो थियो त्यसअनुसार सरकारमा पनि सङ्घर्ष गरिरहेकोले त्यो परिवर्तन नगरेकोले अहिले पनि सरकारमा चाहिँ छोड्ने
यो त नेकपा हुँदा गर्दाखेरि पनि त्यो सरकारमा बसिराख्नको लागि एउटा सरल तरिकाले जनतालाई भन्ने कुरा नै भयो।
होइन। त्यसले गर्दा सरकार चाहिँ छोडी
त्यसो भए तपाईँसँग एकछिनपछि आउँछु विष्णुजी। अब मैले उहाँले त्यति प्रश्न ढङ्गले त्यो जवाफ दिनु भएन। यो समाजवादको कुरामा चाहिँ दुई ठुला पार्टीको समाजवाद र उहाँहरूको समाजवादमा तपाईँहरू के फरक देख्नुहुन्छ र उहाँहरूले जुन भनिराख्नु भएको छ, जुन मुद्दा उठाइराख्नु भएको छ, त्यो सरकारमै बसेर त्यसलाई पुरा गर्न अथवा जनतामा व्यापक रूपमा जानको लागि कतिको त्यो सम्भावना देख्नुहुन्छ?
समाजवादलाई चाहिँ छ नि हामीले हेर्दाखेरि म चाहिँ के देख्छु भने जबसम्म आफ्नो देशको स्रोत साधनको पहिचान गरेर त्यसलाई विश्व बजारमा बेचेर राज्यले नै जनताहरूको बेसिक निडका कुराहरूलाई आपूर्ति गर्दैन तबसम्म समाजवाद भन्ने कुरो एकदम हात्तीको देखाउने दाँत मात्र हो होइन। त्यसो हुनाले मलाई चाहिँ कुनै पार्टी पनि समाजवाद उन्मुख छैनन्। हेर्नुहोस् है, अलिसानको व्यवसायीको जस्तो जिन्दगी छ नेताहरूको, अनि पुरै हामी कन्ज्युमरिजमको एकदम स्याचुरेटेड सिचुएसनमा छौँ। व्यापारीहरू चाहिँ नेताहरूलाई चाहिँ नेताहरू व्यापारी र व्यापारीहरू नेताको राजनीतिक शक्तिको आडमा व्यवसायहरू जोइन्टले चलाइरहेछन्। क्रोनी क्यापिटलिजम छ, त्यसलाई ढाक्ने आफ्नै भाइ भतिजाहरू चाहिँ अधिकांश परिवारका मान्छेहरू चाहिँ पोलिटिकल एन्टरप्रेनर छन्। अझ त्यसलाई ढाक्ने चाहिँ राष्ट्रवादको कुरा छ। अनि यो समाजवाद त्यो ठाउँमा कसरी रहन्छ? त्यस कारण मलाई यो समाजवाद भन्ने कुरा कुनै पार्टीले नाम राखेर होइन, कुनै पार्टीको पनि समाजवाद कतै कहीँ रङ्ग कहीँ हिन्ट्स पनि छैन,
भनेपछि हिजोको सङ्घीय समाजवादी फोरमको कुरादेखि लिएर नयाँ शक्ति र आजको समाजवादी पार्टी भन्नेमा पनि
कुनैमा पनि छैन। म मार्क्सवाद पढाएर छ नि, म विश्वविद्यालयमा मार्क्सवादै करिब करिब पढाइरहेको हुनाले हामी त्यो विषयमा छलफल गर्छौँ, समाजवाद उन्मुख भन्छौँ होइन। तर हामी त मलाई त अझ हाम्रो त्यो पुँजीवादमा पनि छैन जस्तो लाग्छ, पुरै फिडल नेचरको छ। हेर्नुहोस् है, पार्टीमा गुट र उपगुट एक अर्काको बिच बोलचाल हुँदैन, पार्टी दल दलीय रूपमा चलेकै छैन, एउटा व्यापारिक घराना, त्यसरी त घर पनि चल्दैन, त्यसरी चलाएको पार्टी हो, दलीय व्यवस्था पनि छैन। भनेपछि त्यो कसरी त्यो दलले पुँजीवादको उत्कर्षको प्रयोग गरेर समाजवाद सोच्यो होला, कल्पनै नगरौँ। मलाई चाहिँ के लाग्छ भने यो सबै हामी फिडल स्ट्रक्चरमा छौँ। हाम्रो जमिन, हाम्रो रिसोर्सेस, पोलिटिक्स, पावर, स्ट्याटस सब फिडल नेचरमा छौँ र त्यो फिडलबाट करिब करिब अलिअलि अलिअलि छ नि क्यापिटलिस्टतिर मुभ हुँदै हो कि जस्तो देखिन्छ हो। र यो बिचमा यो समाजवाद भन्ने नाम कसैले कसैलाई दिएर कोही भ्रममा पर्ने अब अवस्था छैन। जबसम्म राज्य संरचना उत्पादनमुखी अर्थतन्त्र बोकेर बलियो हुन्न, त्यो समाजवादको कुरा गर्नु पनि हास्यास्पद हो, प्रयोग गर्नु त कुरै छोडौँ। अब उहाँको कुराहरू, अब उहाँहरूको बाबुराम भट्टराईको छ नि, बाबुराम भट्टराईको एजेन्डा उपेन्द्र यादवको सङ्गठन बिचमा उहाँहरूको पार्टीको छ नि भविष्य छ हो।
त्यस्तै अर्को
त्यसलाई उहाँहरूले बाबुराम भट्टराईको इमेज कतिलाई जनतामा पस्किन सक्नुहुन्छ, उपेन्द्र यादवले कति सङ्गठन गर्नुहुन्छ, बाँकी समयले बताउला।
अनि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवलाई जनताले नचिन्या, नदेख्या, नभोग्या कहाँ हो र बारम्बार देखिराख्या। तर उहाँहरू अहिले सरकारमा हुनुहुन्छ नि, एकातर्फ आधी पार्टी सरकारमा, आधीपट्टि अब नयाँ शक्ति त फेरि सरकारमा थिएन।
यस कारण त म विरोधाभास भनिरहेको छु।
यही आधारमा, यही यो विरोधाभासमा चाहिँ उहाँहरूले जुन एजेन्डा बोकिराख्नु भएको छ त्यो
हो हो, कम्युनिजमको सबैभन्दा कम्युनिजमको आइडियोलोजी कहीँ प्रयोग भएको छ भन्दा पार्टीले आफ्नो व्यवहार र नेताले आफ्नो विचार र व्यवहारलाई पुरै आनको तान नमिल्ने हो, त्यही विरोधाभास हो कि डायलेक्टिजम भनेकै त्यही छ कि। भनेको हामी पार्टीमा ठ्याक्कै क्लियरली भन्न सक्नु भएको छैन नि, पार्टी छोड्छौँ भने त हिजो एकता गर्दा सहमति भइसकेको हुनसक्छ होइन, र भोलि के हुन्छ भन्दा
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा म डाक्टर शिवजी यादवबाट प्रतिक्रिया चाहेँ, त्यसपछि म कार्यक्रमको समापन गर्छु। अब उहाँले उठाउनु पनि समाजवादको कुरा र सरकारमा चाहिँ त्यो स्पष्ट रूपमा बताइदिनुहोस् त निकै संक्षेपमा।
होइन, उहाँले जुन किसिमले भन्नुभयो बस यहाँ अब यो देशमा कुनै पनि पार्टी समाजवादी छैन र अहिले यो चाहिँ इभेन फ्युडल, उहाँ जो कुरा फ्युडलै छ, क्यापिटलिजमको पनि विकास भइसकेको छैन। उहाँ त मार्क्सिजमको अब प्रोफेसर नै हुनुहुन्छ, पढाउनुहुन्छ। म पनि अब मार्क्सिजमको एउटा चाहिँ ठुलो अभ्यास भएको कन्ट्रीबाट म पनि बुझेर पढेर आएको मान्छे हो। त्यही विषय नपढे तापनि व्यवहारमा त मैले देखेकै हो। तर अहिलेको समाज भनेको फरक छ। किताबमा लेखेको मार्क्सिज्म र किताबमा लेखेको जुन अहिलेसम्मको छ विद्वानको एउटा व्यवस्था, यो फ्युडल व्यवस्था पहिला हुन्छ, फ्युडलबाट क्यापिटलिजममा विकास हुन्छ, क्यापिटलिजम चाहिँ सोसलिज्म र सोसलिज्म हुँदै चाहिँ नि कम्युनिजममा जाने जुन कुरो छ, त्यो स्टेप वाइजको कुरो, निष्कर्षका कुरो जुन पढाइ हुन्छ किताबमा, व्यवहार चाहिँ राजनीतिमा व्यवहारहरू परिवर्तन हुँदै जान्छ, सिद्धान्तहरू पनि त्यो हिसाबले परिवर्तन हुँदै जान्छ। त्यसले गर्दा मलाई लाग्दैन हरेक कन्ट्री त्यही स्टेजबाट पार गर्नुपर्छ। हामी चाहिँ यहाँ क्यापिटलिजमको पुरा विकास नभइकन यहाँ सोसलिज्म आउनै सक्दैन भन्ने अहिलेको समयमा भन्न सक्दैन। किनभनेदेखि ग्लोबल एज हो। अहिले कतिपय कुरा खुल्ला बजार व्यवस्थामा अहिले जसरी हाम्रो खुल्ला सिमाना पनि छ भनेपछि यहाँ चाहिँ अहिले उहाँले भने जस्तो क्यापिटलिजमको विकास नभइकन सोसलिज्म नै यहाँ आउन सक्दैन भन्ने कुरासँग म सहमत छैन।
ठिक छ, अब अन्तिममा चाहिँ त्यो सरकारमा रहने कि नरहनेमा चाहिँ के होला?
सरकारमा अहिले छाडिहाल्ने निर्णय भएको छैन।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरमित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।